निर्मला काण्डमा प्रहरीलाई मिल्यो ठूलो सफलता। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारासम्म पुग्न सफल भएको दावी नेपाल प्रहरीले गरिरहेको छ। निर्मला पन्तको 6 महिनापछि प्रहरीले हत्यारा पत्ता लगाउन सफल भएको हो। प्रहरी मुख्यालय उच्च स्रोतका अनुसारले 1-2 दिनभित्र हत्यारा सार्वजनिक गर्ने तयारी भइरहेको बताइएको छ। निर्मलाका हत्यारा पत्ता लगाउन र पीडित परिवारलाई न्याय दिन नसकेको भन्दै प्रहरीले चर्को आलोचना खेपिरहेको छ। सो प्रकरणलाई सरकारले असफलतासँग जोडेर प्रतिपक्षीसहितले आवाज उठाइरहँदा सरकारले भने 95% अपराधीका घटनामा नेपाल प्रहरीलाई सफलता मिलेको दावी गर्दै निर्मला प्रकरणमा गम्भीर छानबिन भइरहेको बताउँदै आएको छ। केही दिन अघि प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री रामबहादुर थापा बादलले निर्मला हत्यामा दोषी सिंहदरबार र बालुवाटारमा भए पनि कारवाही गरेरै छाड्ने बताएका थिए। निर्मला हत्यारा पत्ता लाग्ने पनि उसको परिचय गोप्य राखिएको छ। यसअघि दिलीप सिंह विष्टसहित प्रहरीले घटनामा संलग्न भनी सार्वजनिक गरिएकाहरू डिएनए परीक्षण नमिलेपछि सुट्दै आएका छन्। यसपटक पनि त्यस्तै नहोस् भन्नका लागि सजगता अपनाउँदै दोषी सार्वजनिक गर्न हतार नगरिएको दावी प्रहरी स्रोतले गरेको छ। यसपटक भने डिएनए परीक्षण समेत मिलेको स्रोतले बतायो। हत्यारा निर्मलाकै घर आसपासका व्यक्ति भएको र उसले पटक पटक बलात्कारका घटना घटाइरहेको बताइएको छ। यद्यपि पहुँचवाला भएकाले कारण अहिलेसम्म कानुनी कारवाहीको दायरामा ल्याउन नसकेको दावी प्रहरीले गरेको छ। निर्मला गत साउन 10 गते साथी रोशनीको बमबाट घर फर्किने क्रममा बलात्कार भएको दावी गरिएको थियो। निर्मला काण्डमा प्रहरीलाई मिल्यो ठूलो सफलता। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला।